नमस्कार, यो हो स्पेस फोके टेलिभिजन। स्पेस समाचारका साथ उपस्थित भएको छु म डेभिड पाण्डे। सुरुमा शीर्ष समाचार। जेनजीले आज माइतीघर मण्डलामा प्रदर्शन गर्दै घुसपैठ हुन सक्ने सुरक्षा निकायको विश्लेषण। जिल्ला सुरक्षा समितिद्वारा एकीकृत सुरक्षा योजना लागू। नेकपा एमाले विधान महाधिवेशनमा प्रस्तुत गरेका सबै प्रतिवेदनहरू सर्वसहमतिले पास। ओली नै निर्विकल्प नेता रहेको प्रतिनिधिहरूको निष्कर्ष। लाल सागरमा समुद्र मुनिको तार काटिँदा एसिया र मध्यपूर्वका केही भागहरूमा इन्टरनेट पहुँच अवरुद्ध। हुती विद्रोहीहरूले आफ्नो अभियान अन्तर्गत तारलाई लक्षित गरेको आशंका। र त्रिवी क्रिकेट रंगशालामा 10,000 सिट जडान सम्पन्न। फ्लडलाइटका लागि केही दिनमै पोल ठड्याउन सुरु गरिने। दोस्रो चरणमा 15,000 सिट थपिने दावी। स्पेस समाचार सुरु गरौँ जेनजी अर्थात् नयाँ पुस्ताको आन्दोलन सम्बन्धी प्रसङ्गबाट। The final revolution we are punching up 8 सेप्टेम्बरको मिति तोकेर जेनजी अर्थात् नयाँ पुस्ताले माइतीघर मण्डलामा आज आन्दोलन गर्दैछन्। केही दिन यता सामाजिक सञ्जाल बन्द भएसँगै नयाँ पुस्ताले यो आन्दोलनको नेतृत्व लिने घोषणा गरेको हो। उनीहरू आज माइतीघर मण्डलामा भेला हुने तयारी गरेका छन्। आज माइतीघरमा हुने प्रदर्शनबारे जिल्ला सुरक्षा समितिमा छलफल समेत भएको छ। आइतबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालको अध्यक्षतामा बसेको बैठकले सुरक्षा चुनौतीको विश्लेषण गरेको हो। बैठकले प्रदर्शनमा अपनाइने सुरक्षा रणनीति तय गरेको सुरक्षा समितिका एक सदस्यले जानकारी दिए। सबल गौतम र पुरुषोत्तम यादवको संयोजकत्वमा हुन लागेको प्रदर्शनमा युवाहरूको स्वतन्त्र सहभागिता हुने बताइएको छ। स्थानीय प्रशासनले पनि उनीहरूलाई प्रदर्शन गर्न अनुमति दिइसकेको छ। प्रशासनले सो प्रदर्शनमा घुसपैठ हुन सक्ने सुरक्षा विश्लेषण गरेको छ। 28 वर्षभन्दा मुनिको उमेर समूहका युवा पुस्ताले गर्ने प्रदर्शनमा घुसपैठ हुन सक्ने आकलन गरिएको उपत्यका प्रहरी कार्यालयका डीआईजी ओम राणाले बताए। प्रदर्शन आयोजकहरूले शान्तिपूर्ण भने पनि घुसपैठको आकलन गरेर जिल्ला सुरक्षा समितिले एकीकृत सुरक्षा योजना लागू गरेको छ। प्रदर्शनमा विभिन्न व्यक्ति र समूहले ऐक्यबद्धता जनाइरहेका छन्। प्रदर्शनको नाममा महत्त्वपूर्ण संस्थाहरूमा तोडफोड र सार्वजनिक सम्पत्ति नष्ट गर्ने प्रयास भए कारवाही गर्ने प्रहरीको तयारी छ। उच्छृङ्खल क्रियाकलाप गर्नेहरूबारे सूचना सङ्कलन गर्न सादा पोसाकका प्रहरी परिचालन गरिने भएको छ। जिल्ला सुरक्षा समितिले तयार गरेको एकीकृत सुरक्षा योजना अनुसार माइतीघरमा प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको सुरक्षाकर्मी परिचालन गरिनेछ। निषेधित क्षेत्रमा प्रवेश नगर्ने गरी उक्त प्रदर्शन आयोजना गर्न अनुमति दिइएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालले जानकारी दिए। फेसबुक लगायतका सामाजिक सञ्जाललाई निष्क्रिय गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा पेश भएको रिट निवेदन दर्ता नगर्ने सर्वोच्च अदालतले निर्णय गरेको छ। अधिवक्ता डाक्टर सुनिल रञ्जन सिंहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएर निवेदन पेश गरेकोमा सर्वोच्च अदालतका रजिस्ट्रार मानबहादुर कार्कीले यस्तो निर्णय गरेका हुन्। सामाजिक सञ्जाल प्लेटफर्मलाई सञ्चालन पूर्व अनिवार्य रूपमा सर्वाधिकार निकायमा दर्ता गरी त्यस्ता अनिश्चित सामग्रीको मूल्याङ्कन र अनुगमन गर्ने गरी डिजिटल मिडिया र सामाजिक सञ्जाललाई समेत जिम्मेवार वा जवाफदेही बनाउन यसअघि नै सरकारको नाममा आदेश जारी भइसकेको स्मरण गराउँदै रिट निवेदन दर्ता नगर्ने आदेश दिएको हो। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 को व्यवस्था अनुसार सामाजिक सञ्जालका प्लेटफर्मलाई नियमन गर्ने प्रयोजनका लागि जारी भएको अवस्थामा सर्वोच्च अदालतका उपरजिस्ट्रार विरुद्ध सिधाकुरा.com समेत भएको अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतको बृहत पूर्ण इजलासबाट करिब एक वर्ष अघि गत असोज 13मा उक्त आदेश भएको थियो। त्यसैले निर्देशिका बमोजिम सूचीकृत नभएका सामाजिक सञ्जालका प्लेटफर्मलाई निष्क्रिय गर्ने गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट यही भदौ 19 गतेको 9 गतेको निर्णय कानुन सम्मत भएको सर्वोच्च अदालतको ठहर छ। सरकारले फेसबुक लगायतका सामाजिक सञ्जाललाई निष्क्रिय गर्ने निर्णय विरुद्ध अधिवक्ता दिनेश त्रिपाठी सहित गरेर 10वटा निवेदन परेका थिए। सरकारले सूचीकरण नभएका सामाजिक सञ्जाल निष्क्रिय गराएको विरोधमा पत्रकार महासंघका पूर्व पदाधिकारी विरोधमा उत्रिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण नभएका सामाजिक सञ्जाल निष्क्रिय पारेको विरोधमा आइतबार काठमाडौँको माइतीघर मण्डलामा उनीहरूले प्रदर्शन गरेका हुन्। सामाजिक सञ्जालमा नियन्त्रण लाद्न खोज्नु प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता माथिको प्रत्यक्ष प्रहार भएको भन्दै निर्णय फिर्ता लिन उनीहरूको माग छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जाललाई भदौ 18 देखि निष्क्रिय पार्ने निर्णय गरेको थियो। सरकारले सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको परमादेशका आधारमा सामाजिक सञ्जाल निष्क्रिय बनाएको हो। नेकपा एमाले विधान महाधिवेशनमा प्रस्तुत गरेका प्रतिवेदनहरू सर्वसहमतिले पास भएको छ। ललितपुरको गोदावरी स्थित सनराइज हलमा भएको विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन प्रस्ताव र महासचिव शङ्कर पोखरेलले सांगठनिक प्रतिवेदन प्रस्तुत गरेका थिए। यसका अलावा विभिन्न आयोगहरूका प्रतिवेदन पनि प्रस्तुत भएका थिए। ती प्रतिवेदनहरू हलबाट सर्वसम्मतिले पास भएको हो। प्रतिवेदन पास गर्नुअघि अध्यक्ष ओलीले समूहगत छलफलमा उठेका समग्र विषयको जवाफ दिएका थिए। त्यसक्रममा उनी झन्डै 2 घण्टा बोलेका थिए। अध्यक्ष ओलीले आफ्नो प्रतिवेदन र पटक पटकको सम्बोधनमा नेतृत्व हस्तान्तरण परिस्थिति र आन्दोलनको आवश्यकता अनुसार हुने एक गतिशील प्रक्रिया भएको बताए। महाधिवेशनलाई ओलीले केवल संगठनात्मक अभ्यासका रूपमा मात्र नभई आगामी निर्वाचन लक्षित अभियानको तयारीका रूपमा प्रस्तुत गरेका थिए। उनले मिसन 84 को नारा अघि सार्दै एमाले 2084 सालको निर्वाचनमा एकल बहुमत ल्याउने दावी गरे। उनले मञ्चमा बसेर यस्तो दावी गरिरहँदा सबै प्रतिनिधिहरूले ताली बजाएर उत्साह प्रकट गरेका थिए। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टी जनताको बहुदलीय जनवाद जबजको मार्ग निर्देशनमा नै अघि बढिरहेको बताएका छन्। पार्टीको विधान महाधिवेशनको अन्तिम दिन आइतबार पार्टी नेताहरूले संगठनात्मक प्रस्तावमाथि उठाएका प्रश्नको जवाब दिने क्रममा उनले सो कुरा बताएका हुन्। महासचिव पोखरेलले एमाले जबज छाड्यो भनेर अनर्गल प्रचार नगर्न पनि चेतावनी दिएको पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। महासचिव पोखरेलले जबजलाई अघि बढाउने सन्दर्भमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले निरन्तर अगुवाई गर्दै आएको दावी पनि गरेको उनको भनाइ छ।
सबै डकुमेन्टहरूमा जबजको मार्गदर्शनमा हामी निर्देशित भएर हामी हुँदै अगाडि बढिरहेका छौँ। जबजको विचार सिद्धान्त समृद्ध गर्नमा राजनीतिक प्रतिवेदनमा मदन भण्डारीले चाहिँ पाँचौँ महाधिवेशनमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो, त्यो कुरा उहाँले जानकारी दिनुभएको थियो।
त्यस्तै नेकपा एमालेका नेताहरूले पार्टीको विधानमा नै पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिलाई राजनीतिमा आउन नहुने स्पष्ट व्यवस्था गर्न पार्टी नेतृत्वलाई सुझाव दिएको उनको भनाइ छ। बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गेल, मध्य प्रदेशका अध्यक्ष चन्देश्वर मण्डल लगायतका अधिकांश नेताहरूले आफ्नो समूहको छलफलको निष्कर्ष सुनाउँदै पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति र संवैधानिक अङ्गका प्रमुख भइसकेकाहरूलाई राजनीतिमा आउन नदिनका लागि पार्टी नेतृत्वलाई सुझाव दिएको पार्टीका प्रचार विभाग प्रमुख गौतमले जानकारी दिए।
बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गेलले आफ्नो विचार प्रस्तुत गर्नुभयो। उहाँले पनि राष्ट्रिय स्वाधीनताको रक्षा, समृद्ध सपना कोर्ने पार्टी अध्यक्षको जो अभियान छ त्यसलाई उहाँले समर्थन गर्नुभयो। जातीय विभेदको प्रस्तावनामै उल्लेख गरेर आउनु, नेपाली विशेषता सहितको समाजवादको स्पष्ट खाका ल्याउने कुरामा विशेष जोड दिनुभयो। पार्टी सदस्यका अधिकारहरू स्पष्ट गर्नुपर्ने कुरामा प्रश्न गर्नुभयो र राष्ट्रपति उपराष्ट्रपतिहरूलाई विधानमै व्यवस्था गरेर आउन नपर्ने व्यवस्था गर्ने आमको भनाइ र केही साथीहरूको।
गोदावरीमा सम्पन्न विधान महाधिवेशनले एमालेलाई वैचारिक रूपमा स्पष्ट, संगठनात्मक रूपमा एकताबद्ध र भविष्यप्रति आशावादी बनाएको प्रतिनिधिहरूको निष्कर्ष छ। प्रतिनिधिहरू ओलीलाई निर्विकल्प नेता मान्दै र मिसन 84 को एजेन्डा बोकेर आफ्नो घर फर्किन सुरु गरेका छन्। आजदेखि सोह्र श्राद्ध सुरु भएको छ। आश्विन कृष्ण पक्षको प्रतिपदाबाट सुरु भएर औँसीसम्मको 16 दिनलाई सोह्र श्राद्ध वा महालय श्राद्ध भनिन्छ। यस अवधिमा दिवंगत पितृप्रति श्रद्धा अर्पण गर्ने परम्परा छ। यस वर्ष सोह्र श्राद्ध भाद्र 23 गते सोमबारदेखि सुरु भई आश्विन 5 गते आइतबारसम्म चल्नेछ। शास्त्रीय मान्यता अनुसार आमा बुवा, पुर्खा, दिदीबहिनी, दाजुभाइ, पत्नी, गुरु, शिष्य लगायत दिवंगत आफन्त सबैलाई यस अवधिमा तर्पण, पिण्ड दान र जल अर्पण गर्ने चलन रहेको छ। कुशे औँसीदेखि नै पितृ आत्मा घर आँगन वरपर आइपुगेर सन्तानको श्राद्ध प्रतीक्षा गरिरहेको विश्वास गरिन्छ। कसको श्राद्ध कुन तिथिमा गर्ने भन्ने कुरा पनि शास्त्रमा स्पष्ट गरिएको छ। कुमार अवस्थामा मृत्यु भएकाको पञ्चमीमा श्राद्ध गरिन्छ भने आमा वा स्त्रीहरूको श्राद्ध गर्न आश्विन कृष्ण नवमीलाई अर्थात् मातृ नवमीलाई उत्तम मानिन्छ। परिवारका पुर्खा वा बुबाले सन्यास लिएको अवस्थामा एकादशी वा द्वादशीमा श्राद्ध गर्ने प्रचलन छ। दुर्घटना, डुबान, आगो, विष, जनावरको आक्रमण वा हिंसात्मक कारणले मृत्यु भएकाको चतुर्दशीमा श्राद्ध गर्नुपर्छ। आफ्ना पितृको तिथि थाहा नभए औँसीमा श्राद्ध गर्दा सबै पितृ प्रसन्न हुने विश्वास गरिन्छ।
स्पेस समाचारका बाँकी प्रसंग अघि छोटो विश्राम। अब स्पेस समाचारका बाँकी प्रसंग। सत्य निरूपण तथा मेलमिलाप आयोगले द्वन्द्वकालीन घटनाका विषयलाई लिएर 15,000 भन्दा बढी नयाँ उजुरी प्राप्त भएको जनाएको छ। आयोगका पदाधिकारीले काबु बाहिरको परिस्थिति र जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसासँग सम्बन्धित उजुरी माग गर्दा 15,191 नयाँ उजुरी प्राप्त भएको बताएका छन्। आयोगले 3 महिने सार्वजनिक सूचना जारी गरी थप उजुरी माग गरेको थियो। सो अवधिमा आयोगमा 5,471 जिल्लाबाट प्राप्त भएको उजुरी 5,808, जबरजस्ती करणी वा यौनजन्य हिंसा सम्बन्धी उजुरी 3,912 रहेको आयोगका सदस्य एवं प्रवक्ता अच्युत प्रसाद भण्डारीले जानकारी दिए। यसअघि जबरजस्ती करणी वा यौनजन्य हिंसा सम्बन्धी 314 उजुरी मात्रै दर्ता भएको थियो। सबैभन्दा बढी जिल्लागत उजुरी दर्ता भएको जिल्लामा जाजरकोटबाट 883 उजुरी प्राप्त भएको उनले सुनाए। नयाँ र पुरानो गरी हालसम्म कुल 78,909 दर्ता भएको भण्डारीको भनाइ छ। आयोगका अध्यक्ष महेश थापाले जबरजस्ती करणी वा यौनजन्य हिंसा सम्बन्धी उजुरी यसअघिको भन्दा धेरै परेको बताए। पीडितहरूको गोपनीयतालाई ध्यानमा राखेर आयोगले काम कारबाहीलाई अघि बढाउने भन्दै थापाले पहिलो 2 वर्षभित्रमा सबै मुद्दाहरूको सत्य तथ्य छानबिन गर्ने र अरू प्रक्रिया अघि बढाइने उल्लेख गरे। आयोगलाई आवश्यक स्रोत साधन पर्याप्त भए 4 वर्षभित्र सबै काम टुङ्ग्याइने अधिकारीले बताएका छन्। आयोगले 2052 साल फागुन 2 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्मका घटनाहरूमा मात्रै आयोग समक्ष उजुरी दिन पाइने व्यवस्था गरेको थियो। नेपाली सेना र चीनको जनमुक्ति सेनाबीच संयुक्त अभ्यास काठमाडौँमा सुरु भएको छ। सगरमाथा फ्रेन्डसिपको 5औं संस्करण अन्तर्गत आइतबारदेखि संयुक्त अभ्यास सुरु भएको हो। भदौ 31 गतेसम्म सञ्चालन हुने अभ्यासमा विपद व्यवस्थापन, संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसन प्रति आतंकवाद लगायतका विषयहरूमा ज्ञान आदान प्रदान हुनेछ। 2074 सालबाट सुरु भएको अभ्यास नेपाल तथा चीनमा प्रत्येक वर्ष आलो पालो सञ्चालन हुँदै आएको छ। नेपाली सेनाले विभिन्न विषयमा क्षमता आदान प्रदान गर्ने उद्देश्यले छिमेकी देशका सेनासँग द्विपक्षीय तथा बहुपक्षीय अभ्यास एवं पेसागत प्रतियोगितामा सहभागिता जनाउँदै आएको छ। हाल मनसुनको न्यून चापीय रेखा पूर्वमा सरदर स्थान र पश्चिममा सरदरभन्दा दक्षिणतिर अवस्थित रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। सोमबार दिउँसो देशको पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र बागमती प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति कोशी प्रदेश, मध्य प्रदेश र बागमती प्रदेशको पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश र बागमती प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी पहाड र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 140 रुपियाँ 93 पैसा र बिक्री दर 141 रुपियाँ 43 पैसा निर्धारण गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 92 रुपियाँ 41 पैसा र बिक्री दर 92 रुपियाँ 80 पैसा। क्यानाडियन डलर एकको खरिद दर 101 रुपियाँ 91 पैसा र बिक्री दर 102 रुपियाँ 34 पैसा तोकिएको छ। त्यस्तै युरोपियन युरो एकको खरिद दर 165 रुपियाँ 16 पैसा र बिक्री दर 165 रुपियाँ 86 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 190 रुपियाँ 39 पैसा र बिक्री दर 191 रुपियाँ 20 पैसा कायम गरिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। लाल सागरमा समुद्र मुनिको तार काटिँदा एसिया र मध्यपूर्वका केही भागहरूमा इन्टरनेट पहुँच अवरुद्ध भएको विज्ञहरूले बताएका छन्। यमनका हुथी विद्रोहीहरूले लाल सागरमा सञ्चालन गर्ने अभियान अन्तर्गत तारहरूलाई लक्षित गरेको आशंका गरेको समाचार संस्था एफपीले जनाएको छ।
यसलाई गाजामा हमास विरुद्धको युद्ध अन्त्य गर्न इजरायलमाथि दबाब दिने प्रयासका रूपमा व्याख्या गरिएको छ। यद्यपि हुथीहरूले भने यसअघि यस्ता लाइनहरूमा आक्रमण गरेको कुरा अस्वीकार गर्दै आएका छन्। स्याटेलाइट जडान र भूमिगत तारहरूसँगै समुद्रमुनिका तारहरू इन्टरनेटको मेरुदण्ड मानिन्छन्। सामान्यतया इन्टरनेट सेवा प्रदायकहरूसँग धेरै पहुँच बिन्दु हुन्छन्, जसले कुनै एक असफल भएमा त्यसको प्रवाहलाई अर्को बाटो मार्फत सार्न सक्छ, तर यसले प्रयोगकर्ताहरूका लागि इन्टरनेट गति सुस्त पार्ने सम्भावना हुन्छ। माइक्रोसफ्टले आफ्नो अवस्था वेबसाइट मार्फत सार्वजनिक गर्दै लाल सागरमा समुद्रमुनि तार काटिएका कारण समस्या हुन सक्ने बताएको छ। अमेरिकाको वासिङटनको एक कम्पनीले विस्तृत जानकारी नदिए पनि मध्यपूर्व बाहेकको अरू ठाउँको इन्टरनेट सेवा भने प्रभावित नभएको स्पष्ट पारेको खबरमा उल्लेख छ। त्रिवी क्रिकेट रंगशालामा 10,000 सिट जडान सकिएको छ। प्याराफिट निर्माणको ठेक्का पाएको बीकेओआई बीजीजेबीले सम्झौता अनुसार सबै कुर्सी जडान गरिसकेको हो। सरकारले पहिलो चरणमा 10,000 क्षमताको प्याराफिट निर्माणको जिम्मा उक्त कम्पनीलाई दिएको थियो। गएको फागुनमा काम थालेको कम्पनीले 6 महिनामै 10,000 क्षमताको रंगशाला तयार गरेको हो। अब रङरोहन र फिनिसिङको काम पनि केही दिनमै सम्पन्न गरेर सरकारलाई हस्तान्तरण गर्ने कम्पनीको दावी छ। उता फ्लडलाइटका लागि पनि केही दिनमै पोल ठड्याउने काम सुरु हुने भएको छ। पोल ठड्याउनका लागि आवश्यक पर्ने क्रेन त्रिवीमा लगिसकिएको छ। फ्लडलाइट जडानका लागि जमिनमा 4वटा पोल जोडिसकिएको छ। अब क्रेनले त्यसलाई उठाउने काम सुरु हुनेछ। त्यही बीचमा बाँकी 2वटा पोल जडान गर्ने तयारी छ। फ्लडलाइटका लागि इटालीबाट लाइट ल्याउने भनिएको छ। यद्यपि अहिलेसम्म लाइट भने नेपाल आइसकेको छैन। अन्य संरचना तयार भइसकेको छ। प्याराफिटको काम अन्तिम चरणमा पुगेपछि उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले आइतबार रंगशालाको स्थलगत निरीक्षण समेत गरेका छन्। त्यसक्रममा उनले इच्छा शक्ति हुँदा पूर्वाधार निर्माण समयमा नै बनाउन सकिन्छ भन्ने उदाहरण टियु क्रिकेट रंगशालाले देखाएको बताए। पहिलो चरणमा 10,000 क्षमताको तयार भए पनि अर्को आर्थिक वर्षमा 15,000 सेट थप्ने सिंहको दावी छ। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। जेनजीले माइतीघर मण्डलामा आज प्रदर्शन गर्दै घुसपैठ हुन सक्ने सुरक्षा निकायको विश्लेषण। जिल्ला सुरक्षा समितिद्वारा एकीकृत सुरक्षा योजना लागू। नेकपा एमाले विधान महाधिवेशनमा प्रस्तुत गरेका सबै प्रतिवेदनहरू सर्वसहमतिले पास। ओली नै निर्विकल्प नेता रहेको प्रतिनिधिहरूको निष्कर्ष। लाल सागरमा समुद्रमुनिको तार काटिँदा एसिया र मध्यपूर्वका केही भागहरूमा इन्टरनेट पहुँच अवरुद्ध। हुथी विद्रोहीहरूले आफ्नो अभियान अन्तर्गत तारलाई लक्षित गरेको आशंका। र त्रिवी क्रिकेट रंगशालामा 10,000 सेट जडान सम्पन्न। फ्लड लाइटका लागि केही दिनमै पोल ठड्याउन सुरु गरिने, दोस्रो चरणमा 15,000 सिट थपिने दावी। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।